हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानी एक दिनको आयु दिनुभएकोलाई धन्यवाद। अनि यो नयाँ जीवन, नयाँ आयु, नयाँ दिन हामीलाई दिनुभएको लागि धन्यवाद प्रभु। यो वचनद्वारा हामीलाई सहायता गर्नुहोस्, बुझ्नलाई र जिउनलाई सहायता गर्नुहोस्। प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी एउटा खण्डलाई पढ्नेछौँ बाइबलबाट, लुकाको पुस्तक 6 अध्यायको 37 पदलाई हामी पढ्नेछौँ, 38 पदलाई, लुका 6:38 यसो लेखेको छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। विशेष गरेर यस खण्डमा चाहिँ हामीले चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ चाहिँ रुपियाँ पैसाको विषयमा भन्नुभएको होइन है। अनि यहाँ चाहिँ विशेष गरेर के विषयमा हामी पाउँदछौँ भने अनि प्रभु येशू परमेश्वरको प्रेम अनि परमेश्वरको कृपा, परमेश्वरको क्षमा र परमेश्वरको दयाको विषयमा हामी पाउँदछौँ है। अनि हाम्रो हृदय कस्तो छ भन्ने कुरालाई हामी यहाँ हेर्न सक्छौँ होइन। यहाँ भनेको छ कि देऊ त तिमीहरूलाई पनि दिइनेछ होइन। अनि हामी अझ यसो संसारमा हेर्छौँ भने कसलाई होइन परमेश्वरको प्रेमको खाँचो छ होइन, कसलाई दयाको खाँचो छ, कसलाई परमेश्वरको अनुग्रहको खाँचो छ, कसलाई परमेश्वरको कृपाको खाँचो छ। अनि हामीले चाहिँ उनीहरूलाई परमेश्वरको दया, कृपा, अनुग्रह, परमेश्वरको अगापे प्रेम हामी उहाँहरूलाई दिन सक्छौँ होइन। यो हाम्रो हृदयको मापन हो होइन। हाम्रो हृदय कस्तो छ, जुन नापले हामी दिन्छौँ त्यही नापले हामीले पाउँदछौँ भनेर बाइबलले भन्दछ। कतिपय समयमा मानिसहरू चाहिँ मानिसहरूलाई दया देखाउनको निम्ति होइन विचार गर्छन्, ओहो यो मान्छेलाई मैले दया गरौँ कि नगरौँ भन्दछन् होइन। कतिजनाले होइन यो मान्छेलाई म क्षमा गर्ने कि नगर्ने भनेर हामी हिसाब किताब गर्न थाल्छौँ। कतिपय समयमा यो मान्छेलाई हामीले चाहिँ होइन अनुग्रह गर्ने कि नगर्ने भनेर हामी चाहिँ विचार गर्छौँ। तर हाम्रो यो विचार चाहिँ गलत हुनसक्छ, किनभने हाम्रो हिसाब किताब जुन तरिकाले हामी मान्छेलाई व्यवहार गर्छौँ त्यो गलत हुनसक्छ, किनभने परमेश्वरको हिसाब किताब चाहिँ सही हुन्छ है। अनि यहाँ भनेको छ कि यो हाम्रो हृदयको अवस्था हो। हामी मानिसहरूलाई जसलाई प्रेमको खाँचो छ हामी उसलाई पूर्ण रूपले हामी प्रेम गरौँ, जसलाई दयाको खाँचो छ उसलाई हामी पूर्ण तरिकाले हामी दया गर्न सकौँ, जसलाई परमेश्वरको अनुग्रहको खाँचो छ उसलाई हामी परमेश्वरको अनुग्रह हामी दिन सकौँ, जसलाई परमेश्वरको प्रेमको खाँचो छ उसलाई हामी प्रेम दिन सकौँ है। किनभने यो चाहिँ हृदयको हाम्रो हृदय कस्तो छ भन्ने एउटा नाप्ने एउटा यन्त्र हो होइन बाइबल चाहिँ। अनि यहाँ भनेको छ देऊ र तिमीहरूलाई पनि दिइनेछ। होइन, हामी क्षमा दिन्छौँ भने हामीले पनि क्षमा पाउँछौँ होइन, हामीले प्रेम दिन्छौँ भने अनि हामीले पनि प्रशस्त प्रेम पाउँछौँ। खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरेर त्यो हामी अझै धेरै पाउँदछौँ। अनि परमेश्वरले हामीलाई थोरै मात्र दिनुहुन्न, उहाँले हामीलाई अझै प्रशस्त दिनुहुन्छ। यदि हामी कसैलाई दया गर्छौँ भने आउने दिनहरूमा अझै परमेश्वरले हामीलाई दया गर्ने हृदय प्रशस्त दिनुहुन्छ। यदि हामी कसैलाई प्रेम गर्छौँ भने हाम्रो हृदय अझै परमेश्वरले अझै त्यो प्रेमका कुरा राखिदिनुहुन्छ। कसैलाई हामी क्षमा गर्छौँ भने अझै क्षमा गर्ने सामर्थ्य परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। किनभने जुन नापले हामी दिन्छौँ त्यही नापले हामी प्राप्त गर्दछौँ। किन भन्दा बाइबलले भन्दछ, किन हामी यो गर्छौँ, किन हामी मानिसहरूलाई दया गर्छौँ, किन हामी मानिसहरूलाई प्रेम गर्छौँ, किन मानिसहरूलाई हामी कृपा गर्छौँ, किन मानिसहरूलाई हामी अनुग्रह गर्छौँ? किनभने यहाँ वचनले भन्दछ, यही लुकाको 6 अध्यायको 36 हेर्नुहोस् त, तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हौ। आमेन है। हाम्रो पिता, हाम्रो परमेश्वर पिता जस्तो कृपालु हुनुहुन्छ अनि हामी पनि त्यस्तै कृपालु हुन सकौँ है। आजको बिहानीमा हामी पनि त्यस्तै दयालु हुन सकौँ, हामी पनि पिता जस्तै क्षमाशील हुन सकौँ, हामी पनि पिता जस्तै अनुग्रहकारी हामी हुन सकौँ, हामी पिता जस्तै हामी प्रेमिलो पनि हामी हुन सकौँ। अनि यो बाइबलले हामीलाई सिकाउँदछ यो बिहानीमा। त्यही भएर हाम्रो हृदय कस्तो छ, हाम्रो हृदयको मापन होइन, हाम्रो हृदय कतिको फराकिलो छ बाइबलले भन्दछ, देऊ तिमीहरूलाई पनि दिइनेछ, जसरी तिमीहरू दिन्छौ त्यसरी तिमीहरूले पनि प्राप्त गर्नेछौँ। आमेन। आजको बिहानीमा वचनले हामीलाई आशिष दिनुभएको सबैलाई जय मसीह।